हेर त यो अर्को सुदूरपश्चिमका हाम्रो बाजुरेली जनताले मान्छे चिन्न नसकेका, आफ्नै हिरा चिन्न नसकेका हेमराज थापा दाई अहिलेदेखि होइन पहिल्यैदेखि ओहो युवामा देखिएको त्यो आक्रोश, युवाको त्यो लेभलको एउटा हुन्छ नि समाज परिवर्तन गर्ने इच्छा शक्ति बाजुराका जनताले बुझेनन्, कालीकोटका जनताले बुझेनन्, अछामका जनताले बुझेनन्, दैलेखका जनताले बुझेनन्। यो जुन पहाडी जिल्लाहरू छन् यत्तिकै भने होइनन् है मान्छेहरूले। धेरै नै गाह्रो छ क्या, धेरै नै गाह्रो छ त्यहाँको मान्छेहरूको त्यो मनसपटलमा बसेको छाप त्यो हुन्छ नि हटाउन धेरै नै गाह्रो छ उनीहरूलाई। अब के भन्नु, धेरै नै अशिक्षित समाज छ त्यहाँ, मोडर्नाइज भएन त्यो सोसाइटी, त्यहाँ एउटा हुन्छ नि मोडर्नाइज गर्ने मान्छेको पहल भएन भने त त्यो समाज कहिल्यै माथि निक्लिँदैन। जोसुकै जाऊ, जेसुकै गर, जस्तोसुकै अवस्था ल्याऊ, कहिल्यै माथि उक्लिँदैन त्यो समाज। अरू कुरा त्यस्तै हो, बाजुरामा हेमराज दाइले हार्नु भनेको पुरा बाजुराले हार्नु हो जस्तो लाग्यो। साह्रै नै नराम्रो लाग्यो, साह्रै नै नराम्रो लाग्यो। अब आउने सरकारको चाहिँ ध्यान आकर्षण होस् हाम्रो सुदूरपश्चिम र कर्णाली प्रदेशमा। मेन देश एकातिर, कर्णाली र सुदूरपश्चिमको त्यो जुन रिजल्टहरू छ, नतिजाहरू छ, त्यो एकातिर। अनएक्सपेक्टेड के अनएक्सपेक्टेड अरूले दिइरहेको छन्, उताबाट फेरि हाम्रो सुदूरपश्चिम र कर्णालीबाट अनएक्सपेक्टेड आइरहेको छ क्या छुट्टै। So pitiable. ठिक छ, अहिले बाजुरेली जनताले चिन्न नसके पनि कुनै दिन अवश्य चिन्नेछन्। हेमराज दाई चाहिँ समाजको लागि चाहिने युवा हो। You are great brother, go ahead.